जाँदैछु। म्याङलुङ बजार चाहिँ त्यहाँ छ भने म चाहिँ अहिले यहाँ एकछिन बसिरहेको छु। मेरो भोट यति नै भयो ल भनेर बसेकोमा चाहिँ यस्तो बब्बाल छ सायद यो।
वाट्सअप गाइज, के छ त हाल खबर? फेरि पनि आइसकेँ म तपाईँहरूको सामु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ म जाँदैछु म्याङ्लुङ, किनभने म चाहिँ बनाउनु जाँदैछु भोट लिस्ट। त्यही भएर आज म जाँदैछु म्याङ्लुङ बजार। त्यही भएर तपाईँहरूलाई म म्याङ्लुङ बजारको टुर दिनेवाला छु, सँगसँगै के के गर्छु त्यो पनि देखाउनेवाला छु। अहिले चाहिँ म घरदेखि हिँड्न आँटेको, अब चाहिँ म हिँड्छु, तपाईँहरूलाई बाँकी कुरा चाहिँ भरे देखाउँछु है त गाइज, बाई।
म चाहिँ जाँदैछु अहिले यहाँबाट अब म्याङलुङसम्म, अनि बाइकमा जाँदैछु म चाहिँ होइन। ल अब तपाईँहरूलाई म बाटोमा त त्यतिखेर केही देखाउन पाउँदिनँ, फोनबाट भिडियो गर्दैछु। सो रोकेको ठाउँमा कहीँ कहीँ रोकेको बेलामा तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यति नै है त। ल म चाहिँ यहाँ फाइनली आइपुगिसकेँ। यति धेरै घुम्नुपर्ने, यति धेरै घुम्नुपर्ने नि, आम्मामा, यहाँ जङ्गलको बिचमा छ क्या। त्यहाँ माथि गएँ सुरुमा, त्यहाँ माथि पनि रहेन, अनि प्रिन्ट सिट गरायो अरे, अनलाइन फर्म भरेको थिएँ मैले चाहिँ, सब गराएँ, तर लास्टमा यहाँ रहेछ क्या। त्यहाँ माथिबाट अनि यहाँ तल पठाएर त्यहाँ परदेखि यति यता यता जङ्गलमा, लिटरली जङ्गलमा छ, केही थाहा छैन कहाँ छ भन्ने, यस्तो नै हुन्छ। अब यहाँ गएर हेरौँ यहाँ के हुन्छ, खासै देखाउने मन लागेन अहिले चाहिँ यति नै। ल यहाँ छ क्या जङ्गलको बिचमा, लु हेर्नु न, पर पनि जङ्गल यता पनि जङ्गल, जङ्गलको बिचमा छ क्या, अनि कसरी थाहा हुन्छ त।
हामी चाहिँ यहाँको लगभग 2 घन्टा 2.5 घन्टा भइसकिसक्यो। सर्भर यस्तो भएर केही चलेको छैन। अब भोट लिस्ट बनाउनु भन्दा पनि यहाँ आएर डुलियो एक दिन, डुलेर अब घर गएर मस्त सुत्ने हो। मेरो भोट यति नै भयो ल। ए दाइहरू सब त्यहाँ बिचमा घर बसिराख्नु भएको छ, सरलाई पनि एकदमै तनाव छ अहिले।
तिमीहरू सबैसँग भेट हुन पाएको छ।
फाइनल्ली जसोतसो गरी मैले निर्वाचन आयोग त भेट्टाएँ, तर त्यहाँ पुगेपछि अर्को समस्या आयो। मैले सबै डकुमेन्टहरू ठिक पारेर बसिसकेको थिएँ। लाइनमा मेरो पालो आउने बेलामा चाहिँ ठ्याक्कै सर्भर डाउन, यानि कि भएन। अनि म चाहिँ त्यहाँ बसेर निराशमा थिएँ। म सँगसँगै अरू धेरै पनि थिए। जसो तसो जसो तसो 2-3 घन्टापछि बल्ल भयो, हुनु चाहिँ भयो।
फाइनल्ली हुनु चाहिँ भयो। म चाहिँ 10:30मा आएको, अहिले चाहिँ अनि 1:55 भइसक्यो कि। यत्रो बेरमा सर्भर डाउन सर्भर डाउन, लास्टमा जसो तसो गर्दै हुनु चाहिँ भयो। अनि सो अब चाहिँ म जाँदैछु यहाँदेखि। फाइनल्ली 2-3 घन्टाको मेहनतपछि कस्तो धुलो बनाउनु चाहिँ बनाएँ। ल अब म जानेवाला छु है त गाइस, अहिलेलाई चाहिँ यति नै, अब म भरे भेट्नेवाला छु है त। ल अहिले चाहिँ अब म्याङलुङदेखि म लाग्नै लागेँ। अनि यहाँ चाहिँ बाटो ब्लक भइरहेको छ जेसिबीले गर्दाखेरि, पर्खी पर्खिरहेको छु जेसिबी जान्छ भनेर। अब चाहिँ म सिधा घर लाग्नेवाला छु। आजको दिन चाहिँ यत्तिकै सकिसक्यो। म चाहिँ 5 मिनटमा हुन्छ होला भनेर आएको, तर यत्रो धेरै बेर लाग्छ भनेर मैले सोचेको पनि थिइनँ। ल अब चाहिँ म घरतिर जान्छु। म चाहिँ अहिले म्याङलुङ बजारदेखि घर साइड जाँदैछु। अनि यहाँनिर एकछिन बसिरहेको छु होइन, रोकेर टक्क यहाँदेखि अब 1 घन्टामा चाहिँ म घर पुग्छु। अनि यता पहाडीको भ्यू चाहिँ यस्तो बब्बाल रहेछ क्या, अनि त्यही भएर तपाईँहरूलाई देखाउन भनेर बसेकोमा चाहिँ यस्तो बब्बाल छ। सायद यो चाहिँ के पर्छ मलाई थाहा छैन, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। यता तल चाहिँ औँसी डाँडा कहाँ हो के हो थाहा छैन मलाई। ल अब चाहिँ म यहाँदेखि लाग्छु। फाइनली जिरी आइपुगिसक्यो। जिरी आएर चाहिँ यहाँ खाजा खानु पऱ्यो भनेर बसिरहेको छु। अनि फाइनल गाइज म चाहिँ घर आइपुगिसकेँ होइन। अनि आजको दिन चाहिँ यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। I hope तपाईँहरूलाई मन पऱ्यो होला। अबको आउनेवाला दिनमा चाहिँ म अझै योभन्दा राम्रो राम्रो भिडियो लिएर आउने नै वाला छु। आजलाई चाहिँ जे जस्तो भए पनि
कमेन्ट गर्नु नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई।